रामेछाप जिल्लाको खाँडादेवीको दुर्दशा यस्तो छ। रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुमका बालबालिका अहिले पनि नदीमा पुल नहुँदा तामाकोशी नदी तर्न नसकेपछि जङ्गलको बीचमा बस्न बाध्य छन्। बर्खाको समयमा खोला वारपार हुने हुँदा ज्यान जोखिममा हुने भएकोले जङ्गलको बीचमा उनीहरू बसेर अहिले पनि पढ्न बाध्य छन्।
हाम्रो पुलको समस्या थियो हैन, अब किन वारपार गर्नु भनेर अब ठुलो अहिले खोला हुनुहुन्छ हैन, त्यही भएर हामी यता बस्यौँ पढ्नुको लागि।
भने हाम्रो त्यहाँ घरमा के अरे सरी हाम्रो त्यहाँ खोला वारिपारी गर्नु पनि पर्छ र त्यहाँबाट बाटो जाने ठाउँ पनि छैन स्कुल जाने। यता रामेछाप सिन्धुलीमा सिन्धुली जिल्लामा हाम्रो स्कुल छ, वारिपारी गर्नुपर्छ, खोला ठुलो छ, पुलको आवश्यकता छ, त्यसैले हामी सधैँ तर्नुपर्छ। कहिलेकाहीँ त घोप्टेर पनि उत्यो हुनसक्छ, मान्छे उत्यो हुनु पल्टिन सक्छ। त्यसैले सधैँ किन त्यसरी गर्नु भनेर हामीले यहीँ बस्ने व्यवस्था गरेका थियौँ। त्यसैले हामी यहाँ बस्छौँ र सुत्न उहाँ माथि हाम्रो आफ्नै फुपूहरू हुनुहुन्छ, त्यहाँ जान्छौँ र यहीँबाट पढ्न।
ती बालबालिकाहरू हिउँदको समयमा नदी सानो हुँदा ट्युब प्रयोग गरेर विद्यालय जाने गर्दछन् भने वर्षाको याममा नदी ठुलो हुँदा नदी तर्न नसकेपछि जङ्गलमै बसेर पढ्न बाध्य छन्। अभिभावक भने बेला बेला खाने सामग्री लिएर बर्खाको भेलमा समेत ट्युब मार्फत तरेर भेट्न आउने गर्दछन्।
समस्या, यो कोसीको समस्याले गर्दा पनि वारिपारीको खेती पनि छन्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यही ट्युबको आधारमा चाहिँ हामीले चाहिँ आसपास अब वारिपारी गर्नु चाहिँ बाध्यता परिरहेको हुन्छ। र वारिपारी अब यो विद्यार्थी भाइ बहिनीहरूको लागि पनि एकदम धेरै गाह्रो भइरहेको छ। यत्रो खोला छ, यत्रो त्यसपछि अब गाह्रै छ उनीहरूलाई पनि तार्नुको, अब एउटा एकदम रिस्क लिएर तार्नुपर्छ। त्यही हो यहाँको गाह्रो।
माझी समुदायका बालबालिकालाई अझै पनि पढ्न लेख्न मन हुँदाहुँदै पनि घर नजिक विद्यालय नहुँदा र नदीमा पुल नहुँदा अहिले पनि विद्यालय गएर अध्ययन गर्न सकेका छैनन्। सरकारले अरबौंको रकम विद्यालय भर्नामा खर्च गरेका छन्, तर बालबालिकालाई विद्यालय जाने वातावरण बनाउन अझै पनि सकेको छैन।
गर्ने गरी मार्ने त्यति हो। यहाँ त हाम्रो यहाँ त यही हो। अब यहाँ कता पुल आइसक्यो यो ठाउँमा हेर्नु, अहिलेसम्म एउटा पुल त बेलगाडी एउटा पुलमा खुम्ती खोला पुग्यो। अब अहिले आएको पुल पनि त्यो हट्छ। अब हेरी मात्रै बस्नु होला नि, यो गाउँमा त हट्छ, यो गाउँमा त केही चिज पनि आउँदै आउँदैन,
हट्दैन। कहाँ आयो अहिले पुल?
विकास भने केही पनि आउँदैन यो गाउँमा।
नाप्यो?
अब हाम्रो सबभन्दा पुलको एकदम समस्या छ। बच्चाहरू स्कुल पठाएर आमा बुवा यता हुन्छ, 3 बजी उनीहरूको छुट्टी भएपछि कोसीमा आउँछ भने हामीलाई पिर हुन्छ। पिर भएपछि यहाँ काम छोडेर गएको हुन्छ, ट्युबमा ज्यान माया मारेर घुम्नु पर्दा कता कता बेलघारी या गजलदह पुलमा पुग्नुपर्छ। खेती पनि यहाँ नगरी नहुने। पुल हालिदिन्छु भने पहिला यस्तो ट्यु ठुलो कोसीको नदीको भेलमा माझो भेलमा हामी ट्युबमा आउनुपर्छ। ट्युबमा पनि पल्टेर मर्छ भने पिर छ। अस्ति पनि दुईजना केटीहरू घुप्टेर त्यहाँनिर तल कोसीमा लाग्यो, मान्छेहरूले समात्यो। सबभन्दा हाम्रो गाह्रै पुलको हो।